सरले चाहिँ स्तूप सत्य भने त्यो मेरो दिमागबाट चाहिँ हटेन, अहिलेसम्म नै हटाएको छैन। सरलाई चाहिँ इन्क्लुडिङ त्यो कथा लगायत र उपन्यास लेख्नुहोस्, आख्यान लेख्नुहोस्, कथा सङ्ग्रह लेख्नुहोस् भन्छु। म आफैलाई चाहिँ अब अविनाश श्रेष्ठको डिस्कभरी भन्छु, उहाँले चाहिँ गर्नुभयो। अब उहाँ पनि अविनाश सरको डिस्कभरी कथाको छु। त्यसैले मेरो लागि उहाँ कथाकार हुनुहुन्छ, जुन चाहिँ तपाईँहरूले कथा पढ्नु भएको छैन, अब छिट्टै पढ्नुहुन्छ। उहाँले त भन्नुहोस् कुमार म लेख्छु भन्नुभएको छ, त्यसपछि त्यतिखेर कथाको कुरा गरौँला। अब कविता चाहिँ मैले एउटा छ, दिनको कलिलो प्रहरमा फुल बन्न बसेको छु बगैँचामा, तोते बोली निकालिदिने चराहरू छन्, आकाशलाई सायद कुनै हातले टकटकाएर सफा छोडिदिएको छ, आधा काटिएको बाला जस्तो चन्द्रमा ध्यानस्थ छ। म ध्यानमा फुल्न खोज्दैछु, ध्यानमा फुल्न आफूभित्र धूप मगमग हुनु पर्यो, ध्यानस्थ हुन आफूभित्र असीम धीरताको जमिन हुनु पर्यो। ध्यान भनेको बाहिर होइन भित्र हुनु हो, साँगुरो बाहिरबाट निस्केर भित्रैको अनन्तमा समाहित हुनु हो। ध्यान भनेको आफूभित्रै इन्द्रेणी, आफूभित्रै समुद्र, धरती र एक ग्यालेक्सी भेट्नु हो। त्यही ध्यानमा फुल्न बसेको छु। बिहानको यो कञ्चन पलमा बसी डालीमा निदाएको चरो बन्न सके मात्र म फुल्छु होला, म ध्यानमा एक हुन्छु होला। दिनको कलिलो प्रहरमा फुल बन्न बसेको छु बगैँचामा। Thank you, thank you.
Kumar दाईलाई धेरै धेरै धन्यवाद कविता वाचनका निम्ति, आफ्नो स्मृतिका निम्ति। अब यो कविताप्रति आभार। फेरि पनि तिहारको, यो न्युदया भिन्तुनाको, छठको सम्पूर्ण चाडपर्वको शुभकामना भन्दै अन्त्यमा म मुकुल दाहाल सरलाई आफ्नो मन्तव्य, कविता वाचन गर्न मन लाग्यो भने कविता वाचन पनि गर्न सक्नुहुन्छ। सँगसँगै अब यो माइक स्टेज सरलाई छोड्छु। तपाईँहरू सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद भूपेन्द्रजी। आजको थिम चाहिँ अलिक छोट सर्टकट नै हो, सर्टकटमै जाउँ भन्ने हो। सर्वप्रथम त म यहाँ उपस्थित सबैजनालाई तिहारको, छठको, सबै चाडपर्वको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज तिहारको लक्ष्मी पूजाको दिन हो, घरमै बस्नुपर्ने समय। यहाँहरूले त्यस्तो समय, बहुमूल्य समय यहाँ आएर मसँग, हामीसँग यो विमोचनको सिलसिलामा सँगै रहनुभयो यो यात्रामा। म एकदमै त्यसको उच्च सम्मान गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मेमोरीतिर धेरै गएँ भने अलि लामो होला। विप्लवजीबाट, श्रवणजीबाट, कुमारबाट धेरै कुराहरू आए। अर्जुनजी पनि यहाँ आउनुभएको छ 41-42 सालदेखि। धारावासी दाई हुनुहुन्छ। साकार दाईसँग अझै विशेष स्मरणहरू छन्। चिन्तन प्रकाशनका, चिन्तन भन्ने त्रैमासिक सम्पादन गरेर छाप्ने कस्तो अल्लारे बेला थियो भने दाई कृषि विकास ब्याङ्कको जागिरे, म विद्यार्थी, न जागिर गतिलो छ न केही छ, पत्रिका प्रकाशन गर्छु भनेर हिँडेको छ झोला बोकेर। त्यस्ता दिनहरू पनि थिए। त्यो समयदेखिका स्मरणहरू छन्। तर त्योभन्दा अगाडि म यो पुस्तक एउटा मेरो सपना नै थियो। केही समय अगाडिदेखि यो सपनालाई साकार बनाउनको लागि कन्स्ट्यान्ट सपोर्ट कुमारको रह्यो।
अनि यसलाई साकार रूप दिनको लागि माध्यम बन्न र प्रकाशन गर्नको लागि सहमत भएर प्रकाशन गरिदिनु हुने बुक हिलका नायकै भन्छु म, भूपेन्द्रजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यस्तै अब आजको कार्यक्रममा यहाँ मेरो एउटा एउटा रचना वाचन गरिदिनु हुने सबै समकालीन साथीहरू, कुमार लगायत सबैलाई हार्दिक धन्यवाद। विमोचनको लागि अगाडि आएर सहयोग गरिदिने आदरणीय दाईहरू, धरवासी दाई लगायत सबैजनालाई, अब नाम धेरै लिँदाखेरि लामो समय होला। टाढाबाट आएर जस्तै विवशजी यही कार्यक्रमको लागि फर्किनुभन्दा हिजै अस्ति नै फर्किनुपर्ने बस्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद। उहाँसँग फेरि छुट्टै स्मरण छ विराटनगरको मेरो पहिलो कविता कृति प्रकाशनको सीमातीत सीमान्त निस्किँदाखेरिको वाणी प्रकाशनबाट। उमेश भाइ कहाँदेखि आइपुग्नुभयो, उहाँले पनि हतार हतार कता कता जुटाएर आइपुग्नुभयो। तिहारको समय भएको हुनाले हामी जे जति जुट्न सक्यौँ त्यसैमा म एकदमै खुसी छु। यिनै कुराहरू हुन् मैले यसो सम्झेको। अब म मेरो कवितातिर यसो फर्किँदाखेरि अब सीमातीत सीमान्त 2060-61तिर निस्क्यो। त्यतिखेरको कविताहरूमा एउटा अन्दाज थियो। हामी आविष्कार आन्दोलन भनेर 42-43 सालमा हामीले जुन उद्घोष गरेका थियौँ, त्यतिखेरको त्यो हाम्रो उद्देश्य के थियो भने आविष्कार गर्ने, शैलीमा, अर्थमा, विभिन्न साहित्यका मूल्यमा आविष्कार गर्ने भनेर एउटा युवा जोस जागरणका साथ सुरु गरेका छौँ। र यो त्यो सीमातीत सीमान्त 61तिर निस्किँदा त्यसको त्यो सङ्ग्रहमा अलिकति त्यही कुराहरूका घनत्व छ। त्यो अलि एक्सपेरिमेन्टल हाम्रो चेतना थियो, त्यसमा त्यो एक्सपेरिमेन्टल एलिमेन्टहरू त्यो सङ्ग्रहमा भएका कविताहरूमा छन्। त्यस पछाडि अब लेख्दै जाँदाखेरि त्यो लेखनले आफ्नै कोर्स, आफ्नै यात्रा तय गर्दा एक दुईवटा पछाडि परदेशसँग रिलेटेड कविताहरू पढ्ने कोसिस गर्छु। प्रेम कविता अघि एउटा पढ्नुभयो विप्लवजीले, त्यस्तै एउटा प्रेम कविता यहाँ प्रेम भन्नाले अब यो त्यस्तै खालको छ। विशेष त हामीले हाम्रा सहयात्री श्रीमतीहरूको सबैको जीवनमा एउटा अभिन्न योगदान रहिरहेको हुन्छ, तर त्यसलाई हामीले कतिपय अवस्थाहरूमा त्यति एक्नोलेज गरिँदैन। अनि मैले यो चाहिँ वेडिङ एनिभर्सरी मनाइरहँदाखेरि सम्झेर त्यो योगदान जुन थियो, म जुन किसिमको एउटा अल्लारीपनको मान्छे थिएँ, कसरी जिम्मेवार भएँ, त्यस पछाडि कसरी जीवनले नयाँ मोड लियो, त्यसको एक्नोलेजमेन्ट गर्दै तिमी जीवनमा आउनु मुखमा गुलियो रसभरी जस्तो केही आउनु थियो भन्ने शीर्षकको कविता पढ्न चाहन्छु। यो चाहिँ वेडिङ एनिभर्सरी मनाउँदा मैले चाहिँ आफ्नो वेडिङको डे सम्झेर एकदमै पानी दर्के पानी परेको थियो क्या त्यो दिन लेखेको कविता हो। घामले, हावाले, बतासले, उमेरको लयले केही न केहीले पक्कै उठायो मलाई त्यो दिन। झुल्किँदै गरेको घाम अलिकति गोजीमा राखी जाने मन थियो तिम्रो घर आँगनसम्म। झुल्किँदै गरेको घाम अलिकति गोजीमा राखी जाने मन थियो तिम्रो घर आँगनसम्म, तर त्यही घाम तिम्रो शिरमा लगाइदिने मन थियो, तर पानी परिरह्यो रातभर दिनभर। बाटो खराब थियो, तर मेरो साथ थिए मृगको बच्चा जस्तो हल्का कदम भएका मानिसहरूको हुल। उनीहरूले गाडी ठेली ठेली पुर्याए मलाई त्यो आँगनसम्म। तिमीले तिम्रो चञ्चल यौवनलाई सारी लगाइदिएकी थियौ, तिम्रा चुलबुले उमेरलाई।